त्यही भन्छु भने चाहिँ नमराजबाट जो जसले एप्लाई गरेछ नि त्यो नगर्दा हुन्छ, मा ठग रहेछ। मेरो साथीको 2 लाख, मेरो 3 लाख दलालीले पैसा खायो।
को दलालले?
नमराज खड्का, अब नाम चाहिँ नमराज खड्का हो होइन, नागरिकता नाम चाहिँ रुमबहादुर खड्का हो।
रुमबहादुर खड्का।
यता साइडमा टेबल पनि थियो, नमराज खड्का भन्ने पनि लेखेको थियो कि अब म्यानेजर कि एमडी म्यानेजर यस्तै टाइपको केही थियो होइन। त्यहाँ विश्वास गरेँ हामीले, त्यहीमा त्यहाँ छ भन्दाखेरि कुरा पनि गर्छु, पासपोर्ट पनि लिएर जानु तपाईँको भने होइन उसले। अब ठ्याक काठमाडौँ आएको पनि भनौँ न 1 महिनै हुन्छ भोलि अब होइन, सोमबार दिन्छु भन्दा भन्दा साउन कटाइदियो कि, सम्पर्कमा छैन भनौँ न, यस्तै त्यस्तै भयो 1-2 हप्ता।
कहिलेदेखि सम्पर्क दिनुभएको? 2 हप्ता जति भयो। त्योभन्दा अगाडि चाहिँ थियो सम्पर्कमा?
थियो। पैसा दियो भने ठिकै छ, दिएन भने 3 लाख हो नि त, 3 लाखको 5,000 गोटाको फाइदा हान्छु भन्छु त्यही हो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते, हजुरको नाम?
नमस्ते, नरेश मोक्तान सरलाई
कहाँदेखि आउनुभयो? सर्लाहीबाट। के भएको तपाईँको मम्मीको?
त्यही भनौँ न, दलालीले पैसा खायो।
को दलालले?
नमराज खड्का, अब नाम चाहिँ नमराज खड्का हो होइन, नागरिकता नाम चाहिँ रुमबहादुर खड्का हो।
रुमबहादुर खड्का। दुईटा रहेछ नाम?
चिन्ने नाम चाहिँ नमराज खड्का, रौतहट।
ए, कहाँको मान्छे हो तपाईँ? अनि कसरी पैसा दिनुभयो त उसलाई?
कसरी भन्दा पनि दुबईमा एकचोटि उयो थियो, इन्टरभ्यू थियो होइन मेरो, त्यहाँ दिनु गयो। त्यति बेला प्लस टूको सर्टिफिकेट मसँग थिएन, फाल्यो मलाई इन्टरभ्यूमा। प्लस टूको नभएर फालेपछि अङ्कलको साथी नमराज खड्का अङ्कलसँग बोलेछ, युरोपतिर उडाउने के उडाउने, भतिजलाई हाल यस्तो भन्यो होइन अङ्कललाई। हामीले पनि विश्वासले हाल्यो, तर त्यो मान्छे नेपालमा थिएन कि साउदीमा थियो, साउदीमा होइन। उसले भन्यो मेरो मेन पावर अफिस हातेमाल हो, पछि आएर म त्यहाँको म्यानेजर हुन्छु भन्यो होइन। अहिले ऊ साउदीमै थियो पहिला त्यति बेला,
ए, ऊ विदेशमै हुँदा तपाईँसँग कन्ट्याक्टमा आयो?
कन्ट्याक्टमा भएको त्यति बेलै। अनि मेरो अफिस चाहिँ हातेमालोमा हो, म त्यहाँ काम गर्छु भने होइन, जोरपाटीमा भन्यो। हामी वहाँ गयो कि हातेमालोमा जाँदाखेरि यता साइडमा टेबल पनि थियो, नमराज खड्का भन्ने पनि लेखेको थियो कि अब म्यानेजर कि एमडी म्यानेजर यस्तै टाइपको केही थियो होइन त्यहाँ। विश्वास गरेँ हामीले, त्यहीमा त्यहाँ छ भन्दाखेरि। अनि अर्को प्रकाश भन्ने थियो, अब त्यो अर्को टेबल साइडको, उसलाई पासवर्ड दियो हामीले होइन, उसले एप्लाई गर्यो। मतलब यस्तै भनौँ न 1 महिनापछि तिम्रो अफर लेटर आउँछ भन्यो कि, 3 महिनासम्म आएन। 3 महिनासम्म नआएपछि हामी नम्रासँग बोल्यो कि, नम्रासँग बोल्दाखेरि त नम्राजले पेपरहरू लगेको रहेछ सबै कि हातेमालोलाई। हातेमालो चाहिँ कसरी दियो थाहा भएन, तर नम्राजले लगेको रहेछ। अब यो म आफै गर्छु भनेर पैसा माग्यो नम्राजले नै, नम्राजलाई दियो हामीले पैसा, उहाँ दिएन, मतलब जोरपाटी हातेमालोमा दिएन, नम्राजलाई दिएको पैसा। अब हातेमालोसँग बोल्नु जाँदाखेरि तपाईँले मलाई पैसा दिएको छैन, नम्राजलाई दिएको हो, अब यो हाम्रो यहाँ केही पनि छैन केस लेनदेन, तपाईँ अब नम्राज आफैलाई खोज्नु पनि भने त्यति बेला होइन। उसले के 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 गरेर पर्मिटहरू फेक पनि निकाल्यो, फेक निकालेर अब इन्डिया जाने पनि टाइम हुन्छ तिम्रो भनेर पैसाहरू पनि लियो कि पोल्यान्डको लागि।
कुन देशको लागि भन्नुभयो? पोल्यान्डको लागि। कति लाग्छ भनेको थियो?
एमबी सुरुमा चाहिँ 10.5 लाख भन्यो होइन, त्यहाँबाट चाहिँ माग्दा माग्दा 3 लाख पुग्यो। 3 लाख पुगेपछि चाहिँ अब यो ठ्याक्कै 3 लाख भएपछि चाहिँ इन्डिया लाने भने कि 3 लाख दिएपछि चाहिँ अब इन्डियाको खर्च भिएफएक्स गरेर पनि सबै उसको जिम्मा भन्यो होइन। अब गयो इन्डिया
लागत चाहिँ 10 लाख थियो, 10.5 लाख, त्यतिमा 3 लाख रुपियाँ बुझाउनु भयो।
10.5 लाख
3 लाख चाहिँ कसरी बुझाउनु भयो त?
बुझायो। सुरुमा अफर लेटर आयो भने होइन, त्यति बेला 1 लाख बुझाइदियो, फेरि बिचमा 50,000 माग्यो, बुझायो। अब इन्डिया जानुलाई फेरि पैसा माग्यो कि, त्यस्तो गर्दा गर्दा 3 लाख लियो कि उसले। त्यहाँ लिएपछि अब इन्डिया जाने टाइम आयो होइन, डेट पनि निकाल्यो भने उसले। अब इन्डिया जाने टाइममा गयो हामी इन्डिया। त्यति बेला इन्डिया गएपछि चाहिँ ठक्क अब एमबिसी अगाडि छ हामी होइन, हातमा पासपोर्ट छैन। अनि उनीहरूकै भनौँ न अब त्यही दलालीको मेम्बरहरू के उनीहरूले के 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 गरेर पासपोर्ट हातमा पारे उनीहरूले। अब पासपोर्ट छैन, अब भिएफएक्स त हुँदै हुँदैन नि, त्यो भएन भनेर नेपाल हामी फर्कियो। नेपाल फर्केपछि फेरि के इन्डिया एकचोटि जाउँ, फेरि एकचोटि चान्स छ भने के नमराज खड्काले चान्स छ भने चाहिँ हेरौँ एकचोटि भनेर गएको फेरि होइन। डेट निकाल्ने चाहिँ फिरोज अधिकारी, उसले पनि डेट फेक निकाल्दो रहेछ फेरि। मतलब उसले के भने चाहिँ भाइ तिम्रो डेट अब निस्किँदैन, डाइरेक्ट सबमिसन गर्ने भने के, ल ठिकै छ भनेर डाइरेक्ट सबमिसन गर्यो भने चाहिँ हुन्छ दाइ भनेको, हुन्छ अरे कि। अनि गयो हामी इन्डिया होइन, साथी र म गएको, म एक्लै पनि होइन, विनोद मजाकोटी भन्ने, उसको चाहिँ 2 लाख खाएको, 2 लाख खाएको उसको, उसलाई पनि 3 लाखै मागेको, नदिएको 2 लाख दिएको अगाडि।
जस तपाईँले दुईजना हुनुहुन्थ्यो।
अब भिएफएक्स भएपछि दिन्छु भने कि उसले। अब दोस्रोचोटि इन्डिया जाने बेला चाहिँ एमबिसीमा गयो, त त्यसरी गरेन कि डाइरेक्ट सबमिसन भनेको मतलब भनौँ न अब त्यो घुस दिएर गरेको हुन्छ नि त्यो टाइपको के, त्यही पेपरमा पैसाहरू हालिदियो 25,000, त्यसरी तिम्रो काम बन्छ भने के फिरोज अधिकारी डेट निकाल्नेले बन्छ होला भनेर स्लिप हुन्छ नि त अब त्यो भिएफएक्स गरेको, त्यो कुर्यो आएन।
5 बजीसम्म पुरै आएन। अनि अचानक फोन आयो कि फिरोज अधिकारीको, भाइ स्लिप पाउँदैन तिमीलाई म फोटो पठाइदिन्छु भने। अब स्लिप त चाहिएको थियो, अब फोटो भयो भने हुन्छ अब भनिदियो त्यतिमै होइन। हामी पनि रुम लाग्यो, ल अब नेपाल फर्क्यो भिएफएक्स गरेर, अब भिजै लागेन भन्छ अचानक, त्यतिमै भिजा लागेन भनेपछि अब वर्क पर्मिट फेक रहेछ त्यही माथि, अनि डेट निकालिए हुन्छ नि त्यो भिएफएक्स गर्ने, त्यो पनि फेक रहेछ। उनीहरू सबै एउटै ग्याङको रहेछ कि, मतलब मेम्बरहरू एउटै
ए फेक निकालेर तपाईँलाई त्यहाँ झुलायो।
झुलायो।
अनि के कति दिन राख्यो त इन्डियामा?
त्यसमै इन्डियामा भनौँ न सुरुमा चाहिँ एक हप्ता जति राख्यो, अर्कोचोटि जाँदा चाहिँ 3-4 दिन जति राख्यो, दुईचोटि लगेको।
ए दुई दुईपल्ट लग्यो।
त्यही त भनेको सुरुमा चाहिँ उनीहरूले गर्ने भनेर लग्यो, तर पैसा 3 लाखभित्रै भन्थ्यो नि त, फेरि रिटर्न चाहिँ गरेको छैन होइन।
त्यो खर्चहरू चाहिँ तपाईँ आफैले गर्नुभयो कि उनीहरूले नै?
अब तपाईँ पैसा दिन्छु भनेर थुप्रै अब 14 महिना झुलाइसक्यो पोल्यान्डको लागि भनेर।
कसरी फेरि पछि चाहिँ नलाने रहेछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो त तपाईँले?
हजुर कसरी नलाने मतलब?
मतलब अब चाहिँ यिनीहरूले काम नगर्ने रहेछ, झुलाएको रहेछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
त्यही त अनि भिजा रिजेक्ट भयो भन्छ कि अहिले पछि आएर कि 14 महिनापछि आएर भिजा रिजेक्ट भयो तिम्रो रे कि। अनि त्यहाँबाट भिजा रिजेक्ट भने चाहिँ पैसा दिन्छु भने कि अब भनौँ न त्यति बेला
तपाईँलाई जे होस् पोल्यान्ड लान्छु भनेर इन्डियासम्म पुऱ्यायो।
इन्डियासम्म पुऱ्यायो, इन्डियासम्म पुऱ्याएर पनि अब एक वर्ष जति भएपछि चाहिँ भिजा रिजेक्ट भयो भने कि एक वर्षपछि अब पैसा दिन्छु तपाईँको भनेर एक महिना गाउँमै दिन्छु दिन्छु भनेर झुलायो। अब काठमाडौँ आउनु भने कि कुरा पनि गर्छु, पासपोर्ट पनि लिएर जानु तपाईँको भने होइन उसले। अब ठ्याक काठमाडौँ आएको पनि भनौँ न एक महिनै हुन्छ भोलि अब होइन, सोमबार दिन्छु भन्दा भन्दा साउन कटाइदियो कि, त्यो कटाएपछि एक महिना बिचमा आयो नवराज खड्का होइन, पैसा दिन्छु भन्दा भन्दा बल्ल बल्ल कन्ट्याक्टमा आयो। त्यहाँबाट एकचोटि पैसा त्यो पनि रुममै आएको दिन्छ होला भनेको दिएन पैसा चाहिँ। अब एउटा अनि पुलिस चौकी जाउँ भने हामीले होइन, त्यही भनौँ न अब त्यहाँको तिन कुने होइन त्यो कोटेश्वरको छ नि पुलिस चौकी, त्यहाँ के त्यहाँ गयो हामी होइन। त्यहाँ गएपछि चाहिँ अनि यस्तो यस्तो लेनदेनहरू हो भनेको, लेनदेनको त यहाँ हुँदैन, वैदेशिक रोजगारमा जाऊ भने। अब त्यति बेला त राति भइसक्यो थियो, 8 बजिसकेको थियो। त्यहाँ पछि अङ्कल थियो, त्यही अङ्कल साथी भनेको थियो नि, त्यो अङ्कलले एउटा कागज बनायो कि बुढी पनि बोलाउनु लगायो, साँची राखेर उसले दिएन भने म दिन्छु, 3 दिनभित्र दिन्छु भने होइन। साँचीमा साइनहरू हाने, त्यो पनि गऱ्यो। अब यो थुप्रै भइसक्यो, अब त्यो साँची गरेको नि एक महिना भइसक्यो, छैन अब पैसै छैन, दिएकै छैन, दिएको छैन।
अहिलेसम्म दिएको छैन। अनि कानुनी प्रोसेसमा जानु भएन तपाईँ?
हजुर गयो कानुन गयो, चेक बाउन्स गर भन्यो होइन, गर्नु भन्यो, चेक बाउन्स पनि हामीले गऱ्यो। त्यहाँबाट अब भोलि या पर्सि दिन्छ अब त्यो के भन्थ्यो अरे पक्राउ पुर्जी हो त्यो, गरिसक्यो त्यो चाहिँ सम्पर्कमा छैन भनौँ न, यस्तै त्यस्तै भयो 1-2 हप्ता।
पक्राउ पुर्जी? ए कानुनी प्रोसेस पनि गरिसक्नु भयो। अहिले चाहिँ मान्छे सम्पर्कमा छैन। कहिलेदेखि सम्पर्कविहीन भएको? 2 हप्ता जति भयो। त्योभन्दा अगाडि चाहिँ थियो सम्पर्कमा?
थियो,
केमा, फोनमै कुरा हुन्थ्यो कि वाट्सएपमा?
वाट्सएपमा कुरा हुन्थ्यो,
ऊ कहाँ छ? नेपालमा छैन र?
थाहा छैन त्यो। अब रुम चाहिँ सुकेधारामा थियो, त्यहाँ अब हेर्नु गयो एकचोटि, सोधेँ त्यहाँको मान्छेहरूलाई पनि, आउँछ बेला बेलामा भन्थ्यो। अनि साली चाहिँ रहेछ त्यहाँ, साली चाहिँलाई सोधेको, साली चाहिँले भन्छ इन्डिया छ भन्छ, दिदी कहाँ छ भन्दाखेरि गङ्गोमा छ भन्छ कि।
ए
दिदीले पनि साइन हानेको हो नि त त्यहाँ, अब बुढाले दिएन भने अब बुढीले दिन्छु भनेर त्यो गरेको त्यो।
अनि अहिले चाहिँ सम्पर्कविहीन छ, फोन लाग्दैन।
सम्पर्क बिन छ हाम्रो मात्रै होइन, थुप्रो खाएको रहेछ। खोज्दै खोज्दै अफिस पनि चालेको, हातेमालोबाट चाल्यो नि हामीले। फेरि अर्को कुन अफिस भने त्यो यो वान स्टप हो के भन्ने अफिस रहेछ, त्यहाँ पनि एजेन्ट रहेछ त्यो होइन, मतलब मान्छे पुगाउने यस्तो गर्ने, त्यहाँको मान्छे पनि पैसा खाएर भएर रहेछ,
धेरैको पैसा उसले खाएको रहेछ त्यसो भए।
धेरैको पैसा उडाएर रहेछ।
अनि तपाईँ अहिले मिडियामा आउनुको कारण चाहिँ के त?
सबको खान्छ होइन पैसाहरू पनि। अब रुम बहादुरकोबाट जो जसले एप्लाई गरेछ नगर्दा हुन्छ, त्यो चाहिँ पैसा जान्छ, अरू नफसोस्।
जस तपाईँ फस्नुभयो अरू नफसोस् भन्ने चाहिँ उद्देश्य होइन तपाईँको?
त्यही हो, त्यही हो।
कानुन प्रोसेसमा पनि तपाईँ अगाडि बढिसक्नु भएको छ,
अब मिडियाबाट नि त अब भेट्नु त भेट्छ, अब के हुन्छ अब थाहा भएन, कानुन प्रोसेसमा पनि चलिसक्यो, अब जहाँ भयो भने त अब हुन्छ, निस्किनु त निस्किन्छ।
फेरि अरू कोही नफसोस् भन्ने चाहिँ उद्देश्य।
अरू चाहिँ नफसोस्। रुम बहादुर खड्काबाट एप्लाई गरेछ भने चाहिँ पासपोर्ट निकाल्दा हुन्छ, दलाली हो एक नम्बरको।
एकपल्ट कल गरौँ न उसलाई, फोन लगाउँ त।
नमराजको बुढीको चाहिँ मोबाइल अफ देखाउँछ होइन, उसको चाहिँ उयो हुन्छ, फोनै जाँदैन, कल इन्डेड यति नै, टाइँ टुई केही छैन, सिधै कल इन्डेड के।
लाग्दैन है, लाग्दैन केही टाइँ टुई केही पनि
अब नमराजको बुढीको छ, उसको चाहिँ मोबाइल अफ भन्छ,
The mobile you have dialed is switched off.
switch off भनिदिन्छ
Sorry, the mobile you have dialed is switched off.
भनेपछि श्रीमतीको अफ छ, अर्कोको केही पनि लाग्दै लाग्दैन।
अर्कोको अत्तो पत्तो छैन, कल लाग्दैन।
ओके, अब के भन्न चाहनुहुन्छ त्यो भिडियो हेर्दै हुनुहुन्छ भने?
अब म त्यही भन्छु भने चाहिँ नमराजबाट जो जसले एप्लाई गरेछ नि त्यो नगर्दा हुन्छ, मा ठग रहेछ। मेरो साथीको 2 लाख, मेरो 3 लाख, त्योभन्दा नि अर्को अफिसमा जाँदा पनि आएको थियो मान्छेहरू नमराज खड्कालाई खोज्नुलाई, उसको पनि पैसा खाएर भएर रहेछ। साथीलाई पनि मिडिया हिँडौँ भन्दाखेरि चाहिँ अब लाज लाग्छ के लाग्छ यस्तो टाइपको भन्यो, त्यही भएर म मात्रै आएको।
ओके ओके, हुन्छ।
हस्, पक्कै पनि अब यो भिडियो हेरिसकेपछि उहाँले हेर्नुभयो भने उहाँ सम्पर्कमा आएर हिसाब मिलाउनु होला, हामी पनि अनुरोध गर्न चाहन्छौँ र सबैजना अलर्ट हुनको लागि पनि हामी यो भिडियो मार्फत सन्देश दिन चाहन्छौँ।
रुमबहादुर खड्का हो नाम चाहिँ, नागेन्द्रको।
उसलाई चाहिँ केही भन्नु छ तपाईँलाई पर्सनल्ली?
अब त्यो त भन्नु छ यहाँ मिल्दैन
भन्नु न, त्यही पनि लाइक भन्नै नमिल्ने के छ र त्यसो? के धेरै रिस उठ्यो हो? के भन्नु छ भन्नु न त।
छ नि। अब त्यही हो, अब भेट्यो भने होइन पैसा दियो भने ठिकै छ, दिएन भने 3 लाख हो नि त, 3 लाखको 5,000 गोटाको फाइदा हान्छु भन्छु। त्यही हो,
ए लापा खेल्ने
3,000को गोटाले चाहिँ पिट्छु भनेको थियो।
त्यसो गर्नु हुँदैन, किनभने
त्यही सोच हा नभए त त्यो लागे लागोस् बरु, त्यही सोचेछ
कानुनलाई हातमा लिनु हुँदैन। तपाईँको त्यो आक्रोश हो होइन।
होइन।
कसरी ब्याजले निकालेर दिनुभएको थियो पैसा?
ब्याजले निकालेको, ब्याज त तिर्नु परिहाल्यो नि त।
अहिले ब्याज तिर्नु परिरहेछ बिचरा हेर, त्यही भएर आक्रोश।
अनि त्यही भनेको अब भेट्यो भने दियो भने ठिक छ, दिएन भने 5,000 गोटाले त्यही भन्ने सोचिबसेको।
5,000 गोटाले हिर्काउने, 3 लाख अनि पैसा माया मार्ने, त्यसो गर्नु हुँदैन, कानुनलाई हातमा चाहिँ लिनु हुँदैन।
मारिदिन्छु म माया बरु।
अब तर उहाँले पनि सकेसम्म आएर जति सक्दो चाँडो हिसाब किताब चाहिँ क्लियर गर्नु पऱ्यो, भागेर समस्याको समाधान हुँदैन होइन त।
भागेर त हुँदै हुँदैन, छोड्दै नछोड्ने, पछि लाग्ने त्यसको, नछोड्ने त्यसलाई त।
नछोड्ने तपाईँ, पानी मुनि गए पनि नछोड्ने। हुन्छ, हस्, thank you so much.